दर्शक यतिखेर म हाम्रो कमल गाउँपालिका वडा नम्बर 5 सीतापुरी टोलमा आज बिहान यो रतपुल डाँडामा भएको एक्सिडेन्ट घटना, जो कि भाइ हाम्रो भाइ अब यस टोलको शान्तिपुर चोकमा रहेको नेपाल दुग्ध उत्पादक सहकारी संस्थाको एउटा कर्मचारी पनि थियो। उनले चाहिँ अब यो मल बिउ बिजनको डिपार्ट हेरेर बसिरहेको थियो। उता भाइको दुर्घटना बिहान भएको थियो र धेरै हाम्रो मैले पनि केही पोस्ट गरेको थिएँ, जसअनुसार धेरै अब यहाँको चासो लिने व्यक्तित्वहरूको चाहिँ चासो रहेको छ। घटना के भयो, भाइ अझैसम्म पनि अब बेहोस छ हस्पिटलमा भन्ने खालको कुराहरू पनि अगाडि आएको छ। अनि बुहारी नानीको अवस्था के भन्ने विषयमा चाहिँ अब धेरैको चासो रहेको छ हाम्रो टोलमा। अनि मैले चाहिँ यहाँ केही त्यसको बारेमा चाहिँ अब यहाँहरू मेरो सम्पूर्ण दर्शक तथा आफन्त इष्ट मित्र सीतापुरीवासीहरू लगायतका मेरो दर्शकहरूलाई चाहिँ जानकारी दिउँ भन्ने सोचले म यहाँ आएको छु। र मेरो साथमा म यतिखेर यो बाटोमा छु, घरभन्दा बाहिरपट्टि, र बाटोमा चाहिँ यहाँ स्थानीय बुद्धिजीवी व्यक्तित्व हाम्रो दुर्गा सर हुनुहुन्छ। म उसँग केही बुझ्ने प्रयास गर्छु। सर नमस्कार,
नमस्कार।
मैले तपाईँसँग यो घटनाबारे केही बुझ्न चाहे। हजुर, यो वास्तवमा चाहिँ के भएर चाहिँ बिहान चाहिँ अब पसुहाट डाँडामा एक्सिडेन्ट भयो भन्ने कुरा सुन्यो।
हजुर
हाम्रो अब यो समाजको एउटा आवश्यक व्यक्तिको परिवारमा एउटा घटना गएको छ भनौँ न।
हजुर,
अब नेपाल दुग्ध उत्पादक सहकारी संस्थाको एउटा डिपार्ट सम्हालेको कर्मचारी भाइ, यो घटना चाहिँ खास चाहिँ के रहेछ, दुनियाँले यो जान्न चाहनु भएको छ।
कर्मचारी। हजुर, अनि उहाँहरूको बढियामा खस्नु भएको थियो भाङबारीमा।
हजुर
अनि त्यो भाङबारीमा बढियामा खसेको आज दसौँ दिन भएको हुनाले त्यो आफ्नो संस्कार अनुसार दसौँ दिनको दिन यो गौत खाने भन्ने चलन छ होइन।
हजुर हजुर
यो त दाजुभाइहरूले नुन खाने भन्ने चलन छ, त्यसैका लागि उहाँहरू जाँदै गर्नुभएको।
हजुर हजुर
अनि त्यो जाँदै गर्दाखेरि चाहिँ एउटा ट्रकसँग ठोकिएर दुर्घटना भएको भन्ने कुरा अहिले भइरहेको छ।
हजुर हजुर।
अब त्यहाँ
अवस्था अब त्यो घटनास्थलमै बुहारी नानीको त मृत्यु भइहाल्यो, भाइको अवस्था के हो?
मृत्यु भइसक्यो। हजुर, भाइको अवस्था चाहिँ अहिले ठिकै छ, ठिकै छ।
ए
त्यहाँबाट उपचार गर्नलाई दमक अस्पतालमा लगियो।
हजुर
अनि दमक अस्पतालमा राखेर प्राथमिक उपचार गरेपछि बिएनसी हस्पिटललाई उसले रिफर गरिदियो।
हजुर, बिर्तामोड।
अनि बिएनसी अस्पतालमा गएर बिर्तामोड गएर त्यहाँबाट पनि रिफर भएर आइसक्नु भएको छ।
हजुर।
उहाँको अवस्था सामान्य छ।
ए लगभग अहिले बेलुका कति बजीतिर भाइ चाहिँ घर आइपुगेको अवस्था?
लगभग 5:30 झन्डै 6 बजेको पेरिफेरी 5:30 5देखि 6 बजेको बिचमा भनौँ न, त्यो बिचमा घर आइपुग्नु भएको छ।
ए ए जस भाइको अवस्था सामान्य नै छ।
सामान्य छ, सामान्य छ। उहाँ अलिकति खुट्टामा थोरै समस्या छ, तर यसो हिँडडुल गर्नलाई त्यति धेरै समस्या छैन।
हजुर। उता प्रशासनिक कुराहरू चाहिँ कस्तो भइरहेछ दमकमा त्यस्तो?
प्रशासनिक कुरा भनेको त्यो ट्रकको मालिक आइ नपुगेको हुनाले अहिले थापिन राखेको छ, भोलि आइपुग्ने भन्ने कुरा भएर त्यस पछाडि अगाडि बढ्ने
हजुर। ए समग्रमा बुझ्दाखेरि पोजिटिभ नै हुनुहुन्छ उता पक्ष पनि।
पोजिटिभ नै भन्ने बुझिएको छ अहिलेसम्मकोमा।
ए अरू भन्ने यो बारेमा मैले तपाईँलाई प्रश्न गर्न नसकेको अरू कुनै विषय जो कि हाम्रो गाउँवासीहरूलाई चासो हुनुपर्छ भन्ने विषय कुनै छ भने त्यस्तो राखिदिनुहोस् न।
होइन, अब दुर्घटना भयो, एउटा दुःखदपूर्ण कुरा भयो होइन।
हजुर
अब विशेष यो दुर्घटना भनेको के छ भने सवारी साधनहरूको चाप बढी छ, अनि भिडभाड भएको ठाउँमा पनि सवारीहरू एकदमै स्पिड द्रुत गतिमा कुद्ने, त्यो कारणहरूले गर्दा पनि सवारी दुर्घटनाहरू छन्।
हजुर हजुर हजुर
अब गाउँमा भएको यो दुर्घटना छ, यो एउटा गाउँलाई नै स्तब्ध बनाउने खालको छ।
हजुर।
यस्ता खालका घटनाहरू न्यूनीकरण गर्न चाहिँ अब हामी सबैको नै सहयोग चाहिने भयो, हामी सबै नै सचेत हुनुपर्छ भन्ने देखिन्छ।
सवारी प्रयोगकर्ताहरू।
सवारी प्रयोगकर्ता लगायत तपाईँको सवारी प्रयोगकर्ता मात्रै भएन, जो सवारी साधन बेगरको मान्छे छ नि उसले पनि सचेत अपनाउनु पर्ने छ, किनभने उसको पनि हिँडाइ अलिकति लापरवाही नै भेटिन्छ कि
हजुर हजुर हजुर। ए यो जे आजको घटना पनि भाइको पनि केही न केही चाहिँ त्यो सवारी नियम अनुसार चाहिँ केही फल्ट थियो भन्ने कुरा।
होइन। त्यो चाहिँ प्रत्यक्ष हामीले देख्न सकेनौँ होइन।
हजुर हजुर। तर समग्रमा चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा तपाईँको।
समग्रमा चाहिँ अब यो यस्ता घटनाहरू चाहिँ भेटिन्छन् होइन।
हजुर
अब सवारी चालकले सवारी चलाउँदाखेरि अब सधैँ सही नै छ भन्ने कुरा पनि नहुन सक्छ होइन। अब बेला परिस्थिति कन्डिसन कस्तो हुन्छ, आफ्नै साइडमा हुन्छ, अगाडिपट्टि अर्को छ भने अलिकति बढी ओभरटेक भएको पनि हुनसक्छ।
हजुर हजुर
तर यस विषयमा चाहिँ त्यहाँ चाहिँ कुन अवस्था थियो भन्ने कुरा चाहिँ अब थाहा छैन, अहिले थाहा छैन।
हजुर। ए अहिलेसम्म जस्तो जानकारी हुनुहुन्न।
तर अब अहिले भनाइ सुन्दाखेरि ट्रक चाहिँ तीव्र गतिमा आइरहेको र त्यो तीव्र गतिमा आइरहेको ट्रकले चाहिँ ठक्कर दिएको भन्ने कुरा चाहिँ अलिक बढी मात्रामा त्यहाँ स्थानीयहरूको भनाइहरूलाई उद्धृत गर्दाखेरि चाहिँ भेटिन्छ, सुनिन्छ।
हजुर सर, मैले तपाईँलाई चिन्दाखेरि यो हाम्रो सीतापुरी टोल र कमल गाउँपालिका वडा नम्बर 5 क्षेत्रभित्रको एउटा बौद्धिक व्यक्तित्वको रूपमा म यहाँलाई जान्दछु र यो प्रकारको सवारी दुर्घटनाहरूबाट बच्नको निमित्त सवारी चालक जो कि अहिले टिनेजको युवाहरूलाई, यो 16 देखि 25 वर्षको युवाहरूलाई चाहिँ सल्लाह दिँदै आफ्नो कुरा राखिदिनुहोस् न।
अब सवारी चालक टिनेजमा अलिकति बढी स्पिडमा कुदाउने कुरा पहिलो नम्बरमा छँदैछ होइन।
हजुर।
दोस्रो नम्बरमा के हो भने सवारी चालक जो हामी छौँ, हामी सबैले सचेत रहनै पर्छ।
हजुर। हजुर।
अब एउटा दुईटा मान्छे सचेत हुने बित्तिकै सवारी दुर्घटना हुँदैन भन्ने कुरा छैन, किनभने आफू सचेत हुन्छ, अर्कोले चाहिँ असचेत ढङ्गबाट, उसले लापरवाही ढङ्गबाट सवारी साधन चलाए पछाडि दुर्घटना हुने गर्छ।
हजुर।
त्यसो हुनाले सवारी चालक विशेष गरेर युवा भाइहरू जो हुनुहुन्छ टिनेजर, उहाँहरूले को चाहिँ स्पिड अलिकति बढी नै हुन्छ क्या।
हजुर। हजुर।
हामीले देख्छौँ, गाउँघरमा पनि देख्छौँ, बजार क्षेत्रमा पनि देख्छौँ, हाइवेमा पनि कुराहरू भेटिन्छन्।
हजुर।
उहाँहरूले चाहिँ अलिक सचेत भएर कुदाइदिए, अलिकति त्यो ट्राफिक रुल्स जुन छ, बजार इलाकाको एउटा स्पिडको चाहिँ नियम छ होइन, अनि बाटो क्रस गर्दाको नियमहरू छ, त्यो कुराहरूलाई अलिकति फलो गरिदिने हो भने केही न केही चाहिँ न्यूनीकरण हुन्छ नै।
हजुर। हजुर।
तर त्यस्तो खालको अवस्था अलिकति भेटिन्न क्या, अलिकति तीव्र गतिमै कुदाउन पाए राम्रो हुन्छ भन्ने नै अलि युवा पिँढीहरूले सम्झिने गरेको छ।
हजुर।
त्यसले गर्दा पनि अलिकति बढी दुर्घटनाहरू देखिन्छन्।
हजुर। हस् त, धन्यवाद सर। अनि अन्तमा तपाईँको पूर्ण परिचय पनि राखिदिनुहोस् न सर।
म दुर्गा चौलागाई, म विद्योदय आधारभूत विद्यालयको शिक्षक पनि हो, दमक 4 नम्बरमा पढाउँछु।
हजुर। हजुर। हजुर।
मेरो बसाइ चाहिँ सीतापुरी कमल 5 सीतापुरीमा घर भइहाल्यो।
हजुर। हस् त, धन्यवाद सर।
हस्।
दर्शक, हाम्रो कमल गाउँपालिका वडा नम्बर 5 यतिखेर पक्कै पनि शोकमा छ, किनभने पनि यस हाम्रो टोलमा रहेको एउटा संस्था जो कि नेपाल दुग्ध उत्पादक सहकारी संस्थाको एउटा कर्मचारी भाइ आज बिहान दुर्घटना परेको छ। र म यहाँ अहिले यही नै हाम्रो सम्पूर्ण इष्टमित्र छरछिमेकी लगायत मेरो दर्शकहरूलाई पनि यो क्लियर गराउँ, वास्तविकता के रहेछ त घटनाको बारेमा भन्ने सोच बनाएर म यहाँ आएको छु। र यहाँहरूले हाम्रो दुर्गा सर मार्फत पनि यहाँको वास्तविकताहरू राखिसक्नु भएको छ। अब यहाँ पनि अब एउटा आफ्नो संस्कार संस्कृति अनुसारको केही होला, मलाई केही अप्ठ्यारो लागिरहेछ कोहीसँग बोल्न, त्यो मलाई त्यति म जानकार छुइनँ। र त्यसै पनि जोस मैले यहाँलाई अहिले यतिखेरको अवस्था चाहिँ मैले यहाँहरू सामु राखेको छु। हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र यता अब विभिन्न इष्टमित्रहरू छरछिमेकीहरू हुनुहुन्छ। अब टोलमा चलेको अनुसारको होइन सिद्ध रुङ्ने या त कि यो चलन छँदैछ। अब सब नभए तापनि यहाँनिर केही साथ सहानुभूतिको निमित्त पनि यहाँ एउटा गाउँवासीहरू छरछिमेकीहरू भेला हुनु पर्ने हुन्छ। जसअनुसार यहाँ छरछिमेकीहरू भेला भएर एकछिन रमाइलो गर्ने खालको कार्यक्रमहरू छ। अब यसलाई चाहिँ अब हाम्रो नेपाल सरकारले पनि अब यो एउटा तास जुवा यो विकृतिको रूपमा लिनुहुन्न भन्ने पनि मैले यहाँ यतिखेर नै अपेक्षा गरेँ। र हाम्रो यति हुँदाहुँदै पनि अब यहाँ के बोल्नुहुन्छ हुँदैन भन्ने कुरा जान्दा जान्दै पनि म हाम्रो यस क्षेत्रको यो हुन त यो यतिखेर यो घटना भएको ठाउँ वडा नम्बर 5 पर्छ र पनि यहाँभन्दा ठ्याक्कै यो हाम्रो सिमाना बाटो भएको हिसाबले चाहिँ अब पूर्वपट्टि वडा नम्बर 4 पर्छ र हाम्रो वडा नम्बर 4 का चाहिँ वडा अध्यक्षज्यू यहाँ सामु हुनुहुन्छ। म उहाँसँग पनि यस घटनाको बारेमा केही बुझ्ने प्रयास गर्छु। होइन, किन गर्नुपर्छ र होइन, यो घटनाको बारेमा, आजको घटनाको बारेमा चाहिँ मेरो सम्पूर्ण दर्शक र यो गाउँवासी जो कि विदेशमा टाढो टाढो हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्न चाहनु भएको छ कि यो घटना के भयो, कसरी घटना घट्यो र के हो त वास्तविकता। अब यहाँनिर अब भाइ पनि एकदम कोमामा छ भन्ने कुराहरू आएको थियो। विदेशमा भएका हाम्रो गाउँवासी दाजुभाइहरूको सोच चाहिँ त्यो छ, तपाईँले क्लियर गरिदिनुहोस् न भन्ने कुरो।
त्यस्तो पनि होइन, वास्तवमा आजको घटना भनेको चाहिँ अब त्यो यता धनकुटादेखि चाहिँ बन्दकोपी लिएर आउँदो रहेछ मालवाहक गाडी।
हजुर।
अब उसको चाहिँ हेर्दाखेरि चाहिँ ओभरलोड जस्तो देखिन्छ। अब गाडी स्पिड अब त्यो माथि धनकुटा माथिबाट आउँदाखेरि चाहिँ अब राति त्यो मान्छेले अब हाम्रो अनुमान उसँग ठ्याक्कै भेटेर गफ नगरे पनि त्यो राति गाडी कुदायो, राति गाडी कुदाएपछि त्यो मान्छे चाहिँ अलिक अनिदो जस्तो लाग्यो हाम्रो अनुभव चाहिँ। अनिदो भइसक्यो त्यसले गाडी कन्ट्रोल गर्न सकेन र बाइकले क्रस गर्न खोज्दाखेरि चाहिँ उसले ब्रेक नलागेको कारणले गर्दा ओभर स्पिड भएको हुनाले चाहिँ यो घटना घटेको भन्ने हाम्रो ठम्याइ छ।
घटना त बिहान लगभग 7 वरिपरि।
8 बजी लगभग होइन, किनभने उसले रातिदेखि गाडी कुदाएको थियो माथिदेखि आउँदाखेरि, त्यसले गर्दाखेरि त्यसको निन्द्रा पनि अनि त्यसले चाहिँ अब अगाडि देखेन, अब ओभर स्पिड, अब ब्रेक लाउँदाखेरि त्यो गाडी नै लड्ने स्थिति भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ अब त्यो घटना घट्यो भन्ने हो।
हजुर हजुर। त्यो पशुहाटबाट भाइ चाहिँ मोडिएर उत्तर जानु खोज्दाखेरि।
त्यो सत्य तथ्य भोलि आउँछ। भाइ चाहिँ भाङबारीतिर जान खोज्दै थियो होइन, त्यतिखेर चाहिँ एकचोटि गाडी आउँदा स्पिड आएको हुनाले उसले ब्रेक लाउनै सकेन, नसकेपछि यो घटना घटेको भन्ने हो।
हजुर। अहिलेको अवस्था चाहिँ कस्तो भयो त?
अहिलेको अवस्था चाहिँ भाइको चाहिँ सामान्यै छ होइन, उसले उपचार पछाडि घर फर्किसकेको छ, अब गफसफ गर्न सक्ने छन् भने।
हजुर हजुर हजुर।
अर्को श्रीमतीको चाहिँ अब स्पोट डेड भएको छ, त्यो चाहिँ अहिले चाहिँ दमक हस्पिटलमा चाहिँ राखेको छ।
सवारी पक्ष, सवारी धनीसँग केही सम्पर्कहरू कस्तो के अवस्था?
अहिले भोलिको कुरो छ, आज चाहिँ उनीहरूको व्यवसायीहरूसँग चाहिँ सम्पर्क भयो, उहाँहरूसँग कुरो केही पनि मिलेन, नमिलेपछि भोलि 10 बजी चाहिँ अब त्यो जुन सवारी धनीसँग चाहिँ प्रत्यक्ष रूपले बसेर दमक थानामा बसेर सरसल्लाह गर्ने भन्ने कुरामा चाहिँ आज टुङ्ग्याइयो।
ए, अब अरू कुरा त पक्कै पनि सम्पूर्णलाई थाहा छ र भोलिको अवस्था अब हाम्रो यो स्थानीयहरूलाई मात्रै जानकारी गराउनु पर्दाखेरि चाहिँ हामी मलामी कहिले जानुपर्ने भन्ने कुरा एउटा स्थानीयहरूको एउटा चिन्ता पनि छ।
त्यो चाहिँ ठ्याक्कै भन्न सकिएन अब, किनभने अब यो एउटा वार्ताको कुरा, एउटा चाहिँ छोरो विदेश भएको हुनाले अब छोरो कहिले आइपुग्छ होइन, अब ऊ चाहिँ अहिले युकेमा छ, पढ्नु गएको छ, अब आउने कुरो छ, आइसकेपछि मात्रै ठ्याक्कै भन्न मिल्ने हो क्या, यो बाहिर अब फेरि सूचना हुने हो, किन अब ठ्याक्कै अब नआउला, अब यो सूचना भनौँला भने यो त लापरवाही जस्तो हुन्छ होइन सूचनाको हकमा।
भने यसको बारेमा फेरि सूचना आउँछ। ए ए
त्यसले गर्दा त्यो छोरो नआइपुगिकन चाहिँ ठ्याक्कै यो मिति भन्न गाह्रो छ।
हस् त, अब सवारी धनी आएपछि मात्रै अब इलाका प्रहरी कार्यालयमा यसको बारेमा निर्णय होला, त्यतिन्जेल त लास उठ्दैन।
उठ्दैन।
हस् त, धन्यवाद।
हुन्छ, तपाईँलाई धन्यवाद है।
हस्। यहाँहरू सम्पूर्ण मेरा दर्शक तथा यस समाजका आफन्त इष्टमित्रजनहरू, मैले यस हाम्रो कमल कम्पनी वडा नम्बर 4 क्षेत्रका वडा अध्यक्षज्यूको कुरा मैले यहाँहरूलाई राखेँ। अहिले यतिखेरको अवस्था यो। मैले प्रथमतः यहाँको सरोकारवाला हाम्रो समाजका व्यक्तित्वहरूका लागि मैले यतिखेर भिडियो बनाइरहेको छु। ए दाजु, आरामै हुनुहुन्छ? हाम्रो धनराज दाइ हुनुहुन्थ्यो र विभिन्न समाजका आफन्त इष्टमित्रहरू आइरहनु भएको छ। मैले यति यहाँलाई छोटो जानकारी गराउनको लागि म यहाँसम्म आएको थिएँ र मैले यहाँलाई जहाँसम्म पूर्ण जानकारी गराएको छु। र हाम्रो विशेषतः हाम्रो यस कमल गाउँपालिका वडा नम्बर 4 र 5 यो बाटो भनेको कमल गाउँपालिका नम्बर 4 र 5 को बोर्डर सिमाना बाटो हो। यहाँदेखि यता 4 नम्बर पर्छ, यहाँदेखि पश्चिमपट्टि 5 नम्बर। मैले वडा नम्बर 4 को स्थान यस घटना घटेको घरको अगाडिपट्टिकै हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यू, वडा अध्यक्षज्यू मार्फतको कुराहरू राखेँ र यहाँले पनि अब यस हाम्रो सीतापुरीवासी, हाम्रो टोलवासी र सम्पूर्ण शुभचिन्तकज्यूहरूले यसरी पनि बुझ्नुहोला कि अब छोरा आइपुगेपछि यहाँको घटनाको सम्पूर्ण कुराहरू विविध प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू पुरा भएपछि मात्र हामी मलामी जान्छौँ। यो बारेमा यहाँलाई स्पष्ट गराउँदै फेरि यहाँलाई मलामीको लागि सूचना हुन्छ भन्ने जानकारी गर्दा म सुभाष साम्पाङ बिदा हुन्छु। नमस्कार।